दर्शक सबैको ध्यान यतिखेर नेपालतिर तानिएको छ। विश्वका नेपालीहरू पनि काठमाडौँमा भेला भएका छन्। एकदम लगानी सम्मेलनमा सहभागी भइरहँदाखेरि, विकास र समृद्धिको एजेन्डा उठान भइरहँदाखेरि, बहसमा केन्द्रित भइरहँदाखेरि आर्थिक क्रान्ति आज सबै नेपालीको चाहना हो। तर नेपालमा कति सम्भव छ त? यो लगानी सम्मेलन साँच्चीकै सफल होला त? उपलब्धिमूलक होला त? अब नेपालमा विदेशी लगानीकर्ताले ढुक्क भएर खर्बौँ रुपियाँ लगानी गर्लान् त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्ट हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद, धन्यवाद ऋषिजी।
अब देशको विकासको जग बलियो भएको आजबाट प्रधानमन्त्रीले भन्नुभयो, ढुक्क हुनुहोस्, लगानी गर्नुहोस्, अब कुनै समस्या छैन।
त्यो एक किसिमले हामीले यो माहौलबाट पनि बुझ्छौँ कि संसारभरका म यो फेरि अर्गनाइजिङ कमिटीमा पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ पहिला 600 जनाको चाहिँ हामीले चाहिँ एक्सपेक्ट गरेका थियौँ, 300 जना विदेशीहरू पोहोरको भन्दा अलिकति नम्बर बढाएर र 300 जना चाहिँ नेपालीहरू भनेका थियौँ। 700भन्दा बढी त विदेशीहरूकै पार्टिसिपेन्ट भयो। अहिले यसले गर्दाखेरि चाहिँ देश चाहिँ अब वातावरण बनेको हो कि भन्ने चाहिँ हामीले चाहिँ बुझेका छौँ।
वातावरण बन्यो भनेर तपाईँले भनिरहँदाखेरि सुरक्षाको प्रत्याभूति चाहिन्छ लगानीकर्ताहरूलाई। त्यो किसिमको अवस्था सिर्जना भयो नेपालमा।
हुँदैछ, अब एकैचोटि त भइसकेको छैन। अब लगानी भने कस्तो हुन्छ भने आज कमिटमेन्ट भयो भने पनि त्यसको एउटा प्रोसेस हुन्छ। त्यो एफडिआई थ्रु कसरी चाहिँ फन्ड ल्याउने, कसरी चाहिँ इस्टाब्लिस गर्ने, फ्याक्ट्री हो कि अथवा चाहिँ म्यानुफ्याक्चर हो कि अथवा ट्रेडिङ हो कि, ती चिजहरू इस्टाब्लिस गर्नलाई चाहिँ त्यो समय लाग्छ। त त्यति भित्रमा चाहिँ मलाई जहाँसम्म लाग्छ सरकारले चाहिँ अब सुरक्षालाई चाहिँ कडा रूपमा चाहिँ ढङ्गबाट चाहिँ लिनेछ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
त्यसमा सुरक्षाको पनि समस्या छैन, कानुनी झन्झट पनि अब सदाको लागि अन्त्य भएको नेपालमा।
सकित चाहिँ सकेका छैन। तर प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने पहिला नै अब लगानी सम्मेलन त हामी सुरु गर्छौँ, त्यतिभित्र चाहिँ के चाहिँ बोटलनेकहरू छन्, ती कानुनी प्रावधानहरू, कानुनी विषयमा चाहिँ के के चाहिँ छन्, ती सबै चाहिँ म चाहिँ क्याबिनेटबाट नै यसलाई चाहिँ डिसिजन गराएर चाहिँ बनाउँछु भनेर चाहिँ धेरै चिजहरू अगाडि बढाइसक्नु भएको छ। र हामीले पनि हामीसँग पनि गएर नेपालीहरूसँग पनि उहाँहरूले चाहिँ सजेसन लिनुभएको थियो, जसमा चाहिँ हामीले एनपिआई भनेर नेपाल पोलिसी इन्स्टिच्युट जुन यहाँ चाहिँ विज्ञ सम्मेलन गर्दाखेरि हामीले फर्म गरेका थियौँ, त्यो एनपिआई थ्रु हामीले चाहिँ एउटा चाहिँ सजेसन दिएका थियौँ। त्यो सजेसन पनि हामीले कस्तो दियौँ भने यो र के अरे चाहिँ जापान र अमेरिकाको जस्तो चाहिँ पोलिसी होइन कि जुन पछिल्लो चरणमा एकैचोटि चाहिँ यो इकोनोमिक ग्रोथ गरेका चाहिँ राष्ट्रहरू जस्तो चाहिँ भियतनाम अनि म्यानमार अनि त्यसपछि चाहिँ थाइल्यान्डको चाहिँ हामीले चाहिँ ट्र्याक रेकर्डहरू राखेर चाहिँ त्यो पोलिसी हामीले दिएका छौँ र त्यसमै वर्कआउट भइरहेछ। मलाई लाग्छ त्यस्तै किसिमको चाहिँ ढङ्गबाट अगाडि बढ्छ कि भन्ने मैले विश्वास लाग्छ।
तर तपाईँले जसरी नेपालमा विकास र समृद्धिको कुरा सुरुदेखि नै गर्नुभएको छ, तपाईँ एनआरएनको अध्यक्ष हुँदादेखि नै तपाईँ लगातार त्यो एजेन्डामा प्रतिबद्धताका साथ आउनु भएको छ। तर हाम्रो देशमा पोलिटिकली रूपमा पनि अझै पनि दलहरूको बिचमा सहमति भएको देखिन नि विकासको लागि, आर्थिक क्रान्तिको लागि। खोइ त आजकै कार्यक्रममा प्रमुख प्रतिपक्ष दलको नेतालाई तपाईँले देख्न सक्नु भएन।
होइन, प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो जुन आज पूर्व अर्थमन्त्री, यसै सन्दर्भलाई नै जोडेर होला, किनभने उहाँले बढी बुझ्नुहुन्छ इकोनोमीको चाहिँ फोरममा चाहिँ इकोनोमिक कुराहरू नै बोल्नुपर्छ भनेर उहाँले नेपालको अब हामी लगानी चाहन्छौँ, नेपालको चाहिँ समृद्धिको लागि आउनुहोस्, तपाईँहरूलाई चाहिँ स्वागत छ भनेर चाहिँ भन्नु भनेकै यो अत्यन्तै पोजिटिभ मेसेज गएको छ भन्ने मैले लागेको छ मलाई।
त्यसमा आजको लगानी सम्मेलनले नेपालमा लगानीको वातावरण बन्यो भन्ने तपाईँको निष्कर्ष बनाइयो।
हजुर,
समस्याहरू केही पनि छैन, अब सबै समस्या समाधान भयो आजबाट।
होइन, समस्याहरू कस्तो हुन्छ भने हामी भौगोलिक ठाउँमा यस्तो ठाउँमा छौँ कि विभिन्न त्रुटिहरू अरू देशको जस्तै ट्र्याक रेकर्ड नै यहाँ चाहिँ 100% नमिल्न पनि सक्छ र अहिले बनाइरहेका चाहिँ खोलिसकेका चाहिँ बोटलनेकहरू पछि सँगसँगै नै के हुन्छ भने भोलि आउने विभिन्न हर्डलहरू पनि हुन्छन्, नयाँ किसिमका चाहिँ के नयाँ किसिमका इन्डस्ट्री हुन्छ, नयाँ किसिमको पोलिसीहरू हुन्छ, संसार त चेन्जेबल नै हुन्छ। अघि त्यहाँ उसले पनि भन्नुभएको थियो कि एभ्री 5 इयर्समा सबै यो चाहिँ रिभ्यू र रिबिल्ड हुन्छ भनेर चाहिँ भन्नुभएको थियो सिङ्गापुरको उसमा। हाम्रो त्यो पनि अझै यो त अहिले रिबिल्ड त भर्खर भएको छ होइन, रिभ्यू अझै हुन बाँकी छ। ती चिजहरूलाई हामीले पनि समय र क्रमअनुसार नै अगाडि बढाउँदै जानुपर्छ। समृद्धि एक दिनमा त आउने त होइन। यसलाई हामी अब यो पोजिटिभ रूपमा चाहिँ लिएर जाउँ कि आजको यस म्यासेज चाहिँ संसारभरका लगानीकर्ताहरू चाहिँ धेरै पोजिटिभ छन् कि नेपालमा चाहिँ लगानी गर्नका लागि भनेर।
त्यसो भए संसारभरबाट आएका लगानीकर्ताहरू उत्साहित भएका छन् आजबाट, अब नेपालमा लगानी गरे हुन्छ भनेर भने उनीहरूले, कुनै समस्या छैन भन्ने तपाईँको भनाइरह्यो।
तर यहाँका उद्योगपतिहरूले पनि मलाई भनेका छन्, यहाँकै उद्योगपतिलाई व्यवस्थापन गर्न सकेको छैन, यहाँकै लगानीलाई सुरक्षित गर्न सकेको छैन, अनि किन विदेशी आउने, कसरी विदेशी आउने?
होइन, तपाईँलाई त्यो भनेको प्रोसेस दुईवटा हुन्छ कि यो आफ्नो ठाउँमा पनि बनाउँदै जानुपर्छ, त्यसलाई पनि धेरै चिजहरू सुधारिएका छन् र अर्कालाई पनि बोलाउनुपर्छ। बोलाउँदा फेरि के हुन्छ भने हामी यहाँ एकदम हार्डली नै एकदम प्रोफेसनली यो अर्गनाइज वाइज चाहिँ प्रोफेसनली इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ हामी यो बिजनेस हाउसहरू पनि हामीमा कम छ र बाहिरको चाहिँ पार्टनर्स आउनु भने के हुन्छ भने उनीहरूले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ कसरी काम गरेका छन् त्यो टेक्निक धरी लिएर आउँछन् उनीहरूले, होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यहाँका बिजनेसम्यानहरूलाई पनि आड हुन्छ, भरोस हुन्छ र सँगसँगै चाहिँ पुँजी पनि आउने चाहिँ एउटा चाहिँ क्रम सुरु हुन्छ र यसले चाहिँ दुई पक्ष नै एक किसिमको चाहिँ इकोनोमिक भाइब्रेसनमा चाहिँ धेरै ठुलो चाहिँ सहयोग पुग्छ भन्ने मैले विश्वास लाग्छ।
त्यसो भए अब तपाईँहरू जसरी नेपाललाई माया गर्नुहुन्छ, विकास र समृद्धि तपाईँहरूको पनि मुख्य एजेन्डा हो, आज आर्थिक क्रान्ति हो। तर एनआरएनले जसरी नेपाललाई लगानीको लागि वातावरण बनाइरहँदाखेरि तपाईँहरू आफै नेपालमा लगानी गर्नलाई खर्बौँ रुपियाँ तयार हुनुहुन्छ, अनि विदेशी किन चाहियो त?
होइन, तपाईँलाई एउटा मुलुकको भनेको आज अमेरिकाले धरी तपाईँलाई चाहिँ 5 करोड लिएर जानुभयो भने उसले ग्रिन कार्ड दिएर चाहिँ welcome गर्छ। भनेपछि संसारमा कसैलाई पनि लगानी भनेको मेरो भाग छ अर्कोको भाग छैन भनेर होइन कि जति सकेसम्मको चाहिँ तपाईँलाई चाहिँ 2 रुपियाँ पनि कसरी चाहिँ तान्ने चाहिँ वातावरण बनाउनुपर्छ र पचासौँ करोडको पनि तान्ने वातावरण बनाउनुपर्छ। र हामीले पनि गैर आवासीय नेपालीहरूले भोलि हामीले चाहिँ एउटा एमओयु गर्दैछौँ नेपाल सरकारसँग कि चाहिँ 10 अर्बको चाहिँ फन्डलाई चाहिँ यहाँ चाहिँ कसरी ल्याउने भनेर चाहिँ गर्दैछौँ। त्यो एउटा जेस्चर पनि हुन्छ र अन्तर्राष्ट्रिय बजारलाई पनि अब तपाईँले अघि भनिहाल्नुभयो कि हामी 2003 सालदेखि नै मुलुकको समृद्धि नै हामी व्यक्तिगत रूपमा जति धनी भए पनि मुलुक राष्ट्र चाहिँ समृद्ध नभएको खण्डमा त्यसको कुनै अर्थ हुँदैन भनेर हाम्रो अभियान नै त्यसैमा लागिरहेको छौँ भने हामी आफ्नो ठाउँबाट चाहिँ गर्ने त कामहरू त त्यो त छँदैछन्। त्यो सँगसँगै फेरि हामी के हुन्छ भने एनआरएन मात्रै को लगानी होइन, एनआरएन भनेको लिमिटेड लगानी छ, एनआरएन थ्रुको लगानी हामी चाहिँ 80 राष्ट्रमा छौँ। नेपाल सरकारका कूटनीतिक नियोग भनेको 33 राष्ट्रमा छ भने हामी 80 राष्ट्रमा त्यहाँ देशको चाहिँ ती देशकै मल्टिनेसनल कम्पनीहरूमै काम गर्ने एनआरएनहरू पनि हामी छौँ, होइन। र त्यो ब्रिज बन्नको लागि चाहिँ एनआरएन अझ चाहिँ बढी साबित र बलियो हुन्छ।
तर खै त लगानी आएको
होइन, अहिलेसम्म छैन। एउटा कस्तो छ भने सबै चाहिँ प्रोसेसहरू चाहिँ के हुन्छ भने तपाईँलाई चाहिँ त्यो चाहिँ कस्तो छ भने अब यो क्रम सुरु भयो होइन। अब सेजनले आजभन्दा 9 वर्ष पहिला 7वटा राष्ट्र जिल्लामा गरेको एउटा चाहिँ सरदर उसमै पनि 32 अर्बको चाहिँ लगानी आएको भनेर गएको छ भनेपछि यो त छरिएर चाहिँ लगानी गरेर त धेरै ठुलो मात्रामा छ होइन। तर त्यसलाई हामीले चाहिँ के गर्यौँ भने एउटा बास्केट एउटा चाहिँ इन्भेस्टमेन्ट भेहिकल बनाऊँ र त्यसमा चाहिँ सबै उहरूलाई चाहिँ एकै ठाउँमा राखेर अनि त्यो म्यानेजमेन्ट पनि त्यो प्रोफेसनली हेर्ने र त्यसमा चाहिँ त्यो लगानी चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनीको चाहिँ थ्रु चाहिँ गर्ने, जसले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट पनि त्यसले गर्छ भनेर त्यो एउटा नयाँ मेकानिजम हामीले चाहिँ भोलि प्रस्तुत गर्दैछौँ होइन। यो पनि यति वर्षपछि चाहिँ मेकानिजम हुँदैछ, बोल्न त बोलियो तर त्यसलाई चाहिँ एउटा चाहियो नि, त्यसको चाहिँ तरिका र तौर तरिका त चाहिन्छ। त्यसको लागि नै भोलि हामीले चाहिँ त्यो कम्पनी खडा गर्नको लागि एउटा एमओयु गर्दैछौँ।
खर्बौँ लगानी आउँछ यसपटक यो लगानी सम्मेलनबाट भनेर भनिएको छ, 30 खर्बको कुरा गरेको छ, खोजी भएको छ, त्यो लगानी आउला?
आउँछ भनेर विश्वास लिन सक्नुपर्छ र त्यसलाई चाहिँ मेटलाइज गराउनुपर्छ। हामीले पनि कसरी भने लगानीकर्ता पनि कस्तो हुन्छ भने त्यत्तिकै उसलाई चाहिँ वास्ता नगरिकन उसले चाहिँ आएर चाहिँ कमिटमेन्ट गरेर गएको छ भने त्यो चाहिँ आएर आउँछ होला भनेर चाहिँ पर्खेर चाहिँ बसेर चाहिँ हुँदैन। उनीहरूलाई चाहिँ ल्याउने, त्यहाँ ल्यान्डिङ गराउने, त्यो प्रोसेसहरू कसरी चाहिँ अगाडि बढाउने, ती चिजहरूमा चाहिँ हामी फेरि कटिबद्ध हुनुपर्छ। त्यो चाहिँ सेकेन्ड प्रोसेस हो होइन, त्यसमा चाहिँ हामी चाहिँ नचुकाउँ भन्न चाहन्छु म चाहिँ।
अब एनआरएनले नेपालमा लगानी गरिरहँदाखेरि तपाईँले विश्व सामु गएर अब नेपालीहरूलाई आश्वस्त पार्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूले पनि जति लगानी गर्नुपर्छ नेपालमा त्यति गर्न सक्नु भएको छैन। तपाईँले पनि बढी भाषण गर्नुहुन्छ, काम कम गर्नुहुन्छ भन्ने गुनासो छ नेपालीहरूको। अब ठ्याक्कै मलाई बताइदिनुहोस्, तपाईँ एनआरएनको सफल अध्यक्ष हो, अब तपाईँको कार्यकालमा कति खर्ब लगानी आउँछ नेपालमा
अब एनआरएन थ्रु कि एनआरएनको?
NRN through?
NRN through त अब यो सबै अब अहिलेको यत्रो चाहिँ ठुलो मुभमेन्ट नै अब सबै एनआरएन नै, यसको चाहिँ कति धेरै ठाउँहरूमा चाहिँ एनआरएन नै यसको ब्रिज बनाएको कारणले गर्दाखेरि त 30 अर्ब नै भन्नुहुन्छ भने पनि यो पनि एनआरएनकै कुनै पार्ट मध्येको पर्न जान्छ। र एउटा कस्तो हुन्छ भने तपाईँलाई चाहिँ अर्को चाहिँ त्यो ऊ नै भन्यो भने अब यो एउटा प्रोसेस हो यो होइन। अब यसमा चाहिँ मैले पनि के गरेको छु भने हामी अब यो आफै पनि हामी लगानीकर्ता भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सकेसम्म मान्छेहरूलाई चाहिँ यसमा कसरी चाहिँ यहाँ चाहिँ ल्यान्डिङ गराउने, कस्ता किसिमका चाहिँ तौर तरिकाहरू, किनभने यहाँका समस्याहरूमा तपाईँ लगानी नगरेसम्म फेस गर्नै सक्नुहुन्न, बुझ्नै बुझ्नुहुन्न, बाहिरबाट मात्रै भन्छौँ। फेरि अर्को के हुन्छ भने तपाईँले चाहिँ भाइब्रान्ट गुजरात भनेर चाहिँ धेरै वर्ष पहिला चाहिँ अहिले भारतका प्रधानमन्त्री मोदी चाहिँ त्यहाँ तत्कालीन त्यहाँ चाहिँ मुख्यमन्त्री हुँदाखेरि उहाँले धेरै वर्ष चाहिँ उहाँले चलाउनु भयो र त्यसमा पनि जति कमिटमेन्ट हुन्थ्यो त्यसको चाहिँ 10% पनि आउँथेन। तर यो प्रोसेस चाहिँ चलिराख्नुपर्छ र आजको मलाई लागेको छ कि यो प्रोसेसको एउटा सुरुवात, प्रोसेसको सुरुवात त दुईपल्ट पहिला पनि भइरहेको थियो र त्यसले चाहिँ अब मेटलाइज हुने मौका चाहिँ अब पाउँछ कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
त्यसमा तपाईँको कार्यकालमा 30 खर्ब रुपियाँ एनआरएनले नेपालमा लगानी गर्छ।
होइन, एनआरएन थ्रुको लगानी अनि हामी त्यसको लागि के गर्न सक्छौँ भने प्रत्येक देशमा चाहिँ हामी ब्रान्ड एम्बेसडर पनि भन्छौँ र जुन देशका मल्टिनेसनल कम्पनीहरू छन् ती आउनको लागि चाहिँ सहजीकर्ताको काम चाहिँ हामी चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ मैले भनेको छु।
Thank you so much Bhawan, thank you so much.
हस्, धन्यवाद।